वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
नेपाल फर्कँदैछन् शेरबहादुर देउवा। अब उनलाई स्वागत गर्नलाई एयरपोर्टमा भव्य तयारी हुँदैछ। कसरी ल्याउनुपर्छ? अब आधिकारिकता कङ्ग्रेसको कसले पाउने भन्ने पनि आफ्नै ठाउँमा विवाद छ। कतिपयले भनिरहेछन् अब शेरबहादुर देउवा नै आधिकारिक सभापति हुन्, गगन थापा त केही समयका लागि म्यादी सभापति जस्ता भए पनि भनिरहेछन्। सर्वप्रथम चाहिँ उनको स्वागतलाईबाट सुरुवात गरौँ।
होइन, अब होला उहाँहरूको सबैको गुण दोष होला। राजनीतिमा निर्विवाद कहिल्यै हुन सक्दैन अनि भीष्म पितामह त निर्विवाद हुन सकेनन्, राजनीतिमा विवादास्पद भइन्छ। तर त्यसलाई सकारात्मक र नकारात्मक रूपबाट के लिने नलिने भन्दा अहिले नेपाली काङ्ग्रेसभित्र विशेष महाधिवेशन पछाडि नेतृत्व परिवर्तन गरेर आयौँ भनेर गगनजीको नेतृत्वमा नेपाली काङ्ग्रेस जे सञ्चालन भइराखेको छ अथवा 4/21 को सर्वोच्च अदालत पूर्ण इजलासको आदेशपछि त्यो पनि अब अन्तरिम भएको छ। त्यसै कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस भित्र रहेको संवैधानिक राज संस्था, हिन्दू राष्ट्रसँग सम्बन्धित शक्ति र होइन यो त गिरिजाप्रसाद कोइरालाले जे गरेका थिए त्यही कुरा ठिक हो भन्ने शक्तिको बिचमा पनि अहिले चाहिँ फरफारक दरार पैदा भएको मलाई लाग्छ। र आफ्नो पार्टीको नेता लाई स्वागत सत्कार गर्नको लागि त्यो पार्टीका नेता अथवा त्यस पार्टीका कार्यकर्ताहरू जान्छन् भने यसलाई यत्रो ठुलो चर्चाको विषय बनाउनु पर्छ भन्ने मलाई लाग्दैन।
ए, यो चर्चाकै विषय होइन, शेरबहादुर देउवा नेपाल फर्किनु र उनलाई स्वागत गर्नु, उनलाई स्वागत गर्नु मात्रै प्रश्न छैन। यहाँ रेड कर्नर नोटिस जारी गरेको सरकारले अहिले रेड कार्पेट बिछ्याएर स्वागत गर्दैछ भनेर पनि अब कङ्ग्रेसी नै भनौँ अहिलेका लागि आधिकारिक कङ्ग्रेसका, अदालतले आधिकारिकता बनाएका कङ्ग्रेसका नेताहरू बोलिरहेछन्। फेरि के हो यो? सरकारले रेड कर्नर नोटिसबाट रेड कार्पेट बिछ्यायो अरे शेरबहादुर देउवालाई।
अरे होइन, तपाईँ राज्य सत्तामा बसेर जे आग्रह पाल्नुभयो नि, तपाईँको आग्रह सत्य होइन भन्ने प्रमाणित भयो कि निर्वाचनमा नेपाली जनताले जुन प्रकारको अभिमत प्रकट गरे र हिजो यो गणतन्त्रका हामी स्रष्टा हौँ, सर्जक हौँ, यो संविधान हाम्रो इच्छा बमोजिम हामीले हाम्रो ताकत बमोजिम निर्माण गऱ्यौँ जे भन्नुभएको थियो, 82 फागुन 21 को निर्वाचनको नतिजाले तपाईँहरूलाई राजनीतिक परिदृश्यबाट जनताले दुत्कार गर्यो। तर के भनेदेखि ठिक छ, हिजो जनताले दुत्कार गर्यो भनेर जो नयाँ शक्तिलाई तपाईँले मत दिनुभएको थियो त्यो दुई तिहाई निकटको सत्ताधारी शक्ति संसदमा पुगेको, सरकारमा पुगेको, साँच्चै भन्ने हो भने 100 दिन कट्ता नकट्तै त्यसको जुन प्रकारको आलोचना, निन्दा, असफलता, संसदप्रतिको गैर जवाबदेही जिम्मेवारी, राष्ट्रिय साँच्ची भन्ने हो भने एक प्रकारले हामीले विदेशीको भूमि मिचेका छौँ भन्ने कथन र अर्को कुरा यो तपाईँले आफ्नो प्रधानमन्त्री कार्यालयभित्र राख्नुभएका तपाईँका हुल जे जे राखेका छन्, देशको संविधान र कानुनले नचिनेका सयौँ मान्छेहरूलाई सल्लाहकार बनाएर जे जे खानु भएको छ, लुट्नु भएको छ, तपाईँले जति मान्छेलाई पक्रिनुभयो त्यो एउटा मात्रै पनि मान्छे राज्यको कानुन नियम अन्तर्गत दोषी देख्दै देखिएन भने तपाईँको अकर्मण्यता पराकाष्ठामा पुगेपछि अब हिजो रेड कर्नर जारी गर्छु भन्ने त्यतिखेरै तपाईँ विश्व समुदाय समक्ष त अपमानित हुनुभयो नि। रेड कर्नर पनि प्रिभेल गरेन, कसैले गन्दै गनेन तपाईँको।
अब अहिले रेड कर्नर जारी गरेकोलाई होइन अब हामी त रेड कार्पेट पो राख्छौँ भन्न तपाईँ थाल्नुहुन्छ भने तपाईँलाई नेपाली जनताले 2/3 मत दिएर काङ्ग्रेस एमाले माओवादीको विकल्पमा तपाईँलाई राज्य सत्तामा पुर्याएको औचित्य, आवश्यकता, वाञ्छनीयता बाँकी के रह्यो त? के नेपाली जनताले अब पश्चाताप गर्नु पर्यो कि हामीले शेरबहादुर देउवालाई अथवा काङ्ग्रेस एमाले माओवादीलाई मत नदिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जे दिएका रहेछौँ त्यो त गलत पो हो त भन्ने सन्देश दिन खोज्या हो बालेन सरकारले? होइन भनेदेखि तपाईँ कुन धरातलमा हुनुहुन्थ्यो, कुन धरातलमा अहिले कहाँ पुग्नु भएको छ त्यो कुरालाई ध्यान दिनुहोस्। र जसरी अहिले कुमार बेनवाला प्रकरणले गर्दाखेरि आफ्नो राजनीतिक सल्लाहकार 2/3 बहुमतको सरकार तपाईँ छद्म भेषमा के अरे यो थल मार्गबाट, रेल मार्गबाट उहाँ भारत गएर अजित डोभाल सोभाल आदि इत्यादि जे जे भेट्नुहुन्छ, तपाईँको परराष्ट्र मन्त्रीले होइन भन्छ। अनि हिजो त्यही देशको सचिव विक्रम मिश्री आउँदाखेरि तपाईँ भेट दिन्न भन्नुहुन्छ, अहिले राजदूत आउँदा प्रभु भनेर लाइन लागेर भेट कहाँ पुग्नुभयो तपाईँ? बा
4 महिनाभित्रमा
4 महिनाभित्रमा
यो कतिपयले लेखी पनि रहेछन्, बालेन शाहको 4 महिनामा फेरिएका दृश्यहरू भन्ने हिसाबले। के देशको आवश्यकता त्यति बेला नबुझेका हुन् कि अब सत्ता टिकाउनका लागि जसरी पनि लम्बसार पर्न पर्दो रहेछ भन्ने हो कि के हो खास?
होइन
एउटा प्रधानमन्त्री राजदूत भेट्नलाई यति धेरै प्रायोरिटी दिनुपर्छ। नेपालको राजदूतले चाहँदाखेरि या यसै गरी 2-3 चोटि 4 महिनाभित्रमा मोदीलाई भेट्न पाउँछ त कि के हो खास? यो हामीले नबुझेको के हो?
होइन, हामीले नबुझेको होइन, हामीले हाम्रो राष्ट्रको नेतृत्व जसलाई सुम्प्यौँ हामीले ठिकै निर्णय त गऱ्यौँ। सरकार 4 महिना पुग्दा नपुग्दा सफल असफल भयो भन्ने कुरा हामी जति छलफल गरौँला, प्राविधिक रूपले भन्छु है म सधैँ, प्राविधिक रूपले 2/3 बहुमत नेपाली जनताको बहुमत प्राप्त गरेर हामी नेपाली जनताले बनाएको सरकार कस्तो सरकार बनाएछौँ हामीले? अब सरकारको असफलता होइन, हामी नेपाली जनताले मतदानद्वारा जे निर्णय गरेर जसलाई राज्य सत्तामा पुर्यायौँ त्यो हामीले गरेको निर्णयप्रति अब हामी पश्चाताप गर्ने किन गर्ने? जसले मेरो मुलुक, हामीले अर्काको मुलुक मिचेको छौँ भन्छ, जसले आफ्ना यी जे सल्लाहकार जे जे भन्छ, देशको प्रधानमन्त्रीको कार्यालय अन्तर्गत, सचिवालय अन्तर्गत बसेका मान्छेहरू सरकारी साधन स्रोत सुविधा प्रयोग गरेर सरकारी गाडीमा व्यक्तिगत नम्बर प्लेट, निजी नम्बर प्लेट राखेर अथवा गृहमन्त्रीजी नै उहाँको त्यो रातो गाडीमा धेरैचोटि सेतो कार प्लेट, रातो प्लेट जे छ, यो सम्पूर्ण कुराको बदनाम, अपमान नेपाली जनताको अपमान भएन। उहाँहरूले नेपाली जनताको मतलाई सम्मान गर्न सकेकै हो त। यो प्रधानमन्त्री जस्तो मान्छे राष्ट्रको नाउँमा सम्बोधन गर्दाखेरि तपाईँ आफ्नो निजी फेसबुक स्ट्याटसबाट लेख्नुहुन्छ र त्यसबाट 1,77,000 कि 17,000 कतै कमाइ भरे, त्यो 7 लाख अब जे होला, तपाईँ त्यो गर्न बस्नु भएको हो।
फेसबुक 7 लाख
राष्ट्रको आम सञ्चार के भयो? एकछिनलाई मान्नुहोस् म आम सञ्चारसँग कुरा गरिरहेको छु, अनि यो आम सञ्चार राज्यको निकायमा कानुन बमोजिम दर्ता दाखिल जे जे भएको छ र त्यसको लागि यो आम सञ्चारले राज्यलाई जे कर सुविधा जे तिरेको छ, यो आम सञ्चारमा लागेका मान्छेहरूको जीवन निर्वाहको हक हो नि, जीवन निर्वाहको स्वतन्त्रता हो नि, त्यसबाट उनीहरूले जीवन निर्वाह गर्नुपर्ने, त्यसबापत तपाईँ कर चाहिँ लिने अनि नेपाली जनताले राज्यकोषमा तिरेको कर चाहिँ आम सञ्चारको क्षेत्रलाई चाहिँ नदिने भनेपछि त्यो आम सञ्चारका जगतमाथिको उसको जीवन निर्वाहको हकलाई पनि तपाईँले बलात्कार गर्नुभयो, नेपाली जनताको सुसूचित हुन पाउने हकलाई पनि तपाईँले इन्कार गर्नुभयो, राज्यका सञ्चार गृहहरूलाई पनि तपाईँले किञ्चित कौडीको भाउ पनि ठान्नु भएन, यतै लेख्यो भने मलाई पैसा आउँछ। त्यो प्रधानमन्त्रीको पद त्यही प्रयोजनका लागि हुन्छ। यस कारणले गर्दा अहिले यो शेरबहादुर देउवा फर्किने कुरामा नेपाली काङ्ग्रेस होलान् अब नहोलान्, काङ्ग्रेस भए पनि जोसुकै भए पनि नेपाली त हुन् नि, ती जनताको त्यो उपस्थिति पनि हुने र उहाँहरूले रेड कार्पेट पनि गर्ने हो भनेदेखि निर्वाचनमा आफूले पाएको परिणामको लागि पश्चाताप गर्नुहोस्।
आधिकारिक कङ्ग्रेस को होला भन्ने प्रश्न पनि अहिले जुन अदालतले फेरि बहसमा ल्याइदिएको छ, के लाग्छ कानुन हेर्दा चाहिँ तपाईँ वरिष्ठ अधिवक्ताको हिसाबले नि कानुनलाई पल्टाउँदा चाहिँ के हुन्छ? गगन थापा साँच्चीकै म्यादी नै सभापति हो नि त,
अब फेरि पनि यो म चाहिँ अलिकति अघि पछि पनि भन्ने गरेको छु, त्यो मलाई जस्तो रिस तपाईँहरूलाई नउठोस्, मलाई चाहिँ अलिक धेरै रिस उठ्छ, अलिक पाको भएर पनि होला। अहिले सर्वोच्च अदालतको संवैधानिक इजलासले, सम्माननीय प्रधान न्यायाधीशज्यूको इजलासले जे आदेश गर्यो, कतिखेर गर्यो?
उनी नेपाल फर्किँदै गर्दाखेरि उनीहरूले छुट्टै भेला राख्न खोज्दै गर्दा
मैले अलिकति अर्को बेग्लै भन्न खोजिराखेको छु। अहिले यो सरकारले सर्वोच्च अदालतमा आफू अनुकूलको नेतृत्व ल्याउने र हिजोको अथवा ऐन कानुन त रवि लामिछानेहरू उप मुद्दा लागेका जे जे छन् ती ऐन कानुन अन्तर्गत उनीहरू अहिले पनि निर्दोष साबित भएका छैनन् र अदालतलाई रवि लामिछाने सङ्गठित अपराधको कसुरदार होइन, सम्पत्ति शुद्धिकरणको कसुरदार होइन भनेर अदालतलाई न्याय निरूपण पनि गर्न नदिकन मुद्दै फिर्ता लिनुभयो भने ऊ अब निरपराध भयो। तपाईँको कसुर हो कि होइन भनेर न्याय निरूपण गर्न म बसेको छु। हिजो तपाईँ आफै सरकार यो कसुरदार हो भन्नुभयो, अहिले तपाईँ आफै सरकार मुद्दा फिर्ता लिनुभयो, म माथि लागेको अभियोग टर्यो। मैले यो कुरा किन निवेदन गरिराखेको छु भने त्यो मुद्दा फिर्ता लिने एउटा कुरा, शेरबहादुरजी फिर्ता आउने अर्को कुरा, र कतिखेर सर्वोच्च अदालतले सम्माननीय प्रधान न्यायाधीशज्यूको इजलासले यो आदेश गर्दैछ भने सर्वोच्च अदालतकै रजिस्ट्रार भएको मिनबहादुर कार्की निर्वाचन आयोगको प्रमुख भएको छ। र अस्तिको आदेशमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51, राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 25 बमोजिम यो हिजो डिभिजन बेन्चले गरेको निर्णय भएन भन्यो। यो राजनीतिक दल सम्बन्धी नियम ऐन र नियम हिजोको डिभिजन बेन्चमा बसेको न्यायाधीशलाई थाहा थिएन, किन निर्वाचन आयोगको कुरालाई सदर गर्यो? फेरि पनि भनेको छु मैले, सिरियसली वाद विवाद अरू 2 घन्टा बढी गरौँला, किनभने संविधान राज्य सञ्चालनको विधान हो, राज्य सञ्चालनको विधान आफू राजनीतिक दस्तावेज हो। त्यो राजनीतिक दस्तावेज अन्तर्गत फागुन 21 गते चुनाव हुनुपर्थ्यो। निर्वाचन आयोगले दिएको वैधतामाथि चाहिँ त्यो यदि प्रश्न उठाएर तैँले यो दल सम्बन्धी ऐन, राजनीतिक दल सम्बन्धी ऐनको दफा यो पुरा गरिनस् भनेर पुरा गर्न पाएको भए फागुन 21 को निर्वाचन हुँदैन थियो। त्यो निर्वाचन नभएको भएदेखि 23-24 मा जुन देश डढेको थियो, अर्को विद्रोह र विग्रहले अरू के के डढ्थ्यो। त्यसै कारण अब निर्वाचन सम्पन्न भयो, निर्वाचन सम्पन्न भयो। अहिले हामीले कुरा उठाए अनुसार नेपाली काङ्ग्रेसको वैधताको प्रश्न होइन नि, यो नेपाली काङ्ग्रेसको नेतृत्वको वैधताको प्रश्न हो। नेपाली काङ्ग्रेस रुख ठिकै छ, नेपाली काङ्ग्रेस पार्टी ठिकै छ। त्यही निर्वाचनमा मलाई लाग्छ वैशाखको 2-4 गते यस्तै के होला, अब सबै याद भएन, समानुपातिक निर्वाचनको लागि 110 जना सदस्यहरूको नाम निर्वाचन आयोगमा पठाउँदा पार्टीको सभापति त शेरबहादुरजीले सही गर्नुभयो। त्यही निर्वाचन फागुन 21 गते हुँदाखेरि त अब निर्वाचनमा राजनीतिक दलको प्रत्यक्ष रूपले निर्वाचन हुने 165 को लागि त गगन थापाजीले पार्टीको सभापति भएर सही छाप गर्नुभयो। ती दुईटै सभापतिका मान्यहरू छैनन् संसदमा। अब यसो भन्यो भने ए संसद जाने भयो त भने नेपाली काङ्ग्रेसको वैधताको प्रश्न होइन नि, त्यसकारण संसद पनि रहन्छ। हिजो तपाईँले यदि यो राजनीतिक दल सम्बन्धी आदि इत्यादि कुरा राखिदिनु भएको भए त्यो निर्वाचन, त्यो 23-24 गतेको आन्दोलन प्रधानमन्त्रीले अब जे जे गरे सुशीला कार्की जति नै असंवैधानिक भने पनि डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त। र के भनियो भने यो हाम्रो इतिहास छ, 62-63 को आन्दोलन पछाडि 2063 जेठ 4 गते वैशाख 11 गते राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापित गरे। अनि त्यही राजाले प्रतिनिधि सभा पुनर्स्थापित गर्यो। प्रतिनिधि सभा घोषणा 2073 जेठ 4 गतेले त राजाको अधिकार पो कटाए त, त्यो गर्न पाउँछ प्रतिनिधि सभाले भनेर सर्वोच्च अदालतमा रिट पर्यो। राज्य सत्ता सञ्चालन गर्नका लागि त नेपाली जनताको आकांक्षा अनुसार गर्नु पर्यो। संविधान र कानुन त तपाईँले आज भन्दा 100 वर्ष अगाडि लेखेको हाम्रो मुलुकी ऐन, त्यतिखेरको जङ्गबहादुरको पालाको 1990को मुलुकी ऐन त अक्षर त त्यही नै छ नि, तर जनताको चेतनाको स्तर चाहिँ परिवर्तन भयो। त्यसैले गर्दा डक्ट्रिन अफ नेसेसिटी, अहिले प्रतिनिधि सभाको यो जे निर्णय हो यो नेपाली जनतालाई प्रतिनिधित्व गरेको कारणले गर्दाखेरि अब त्यो राजाले यो गरे त्यो गरे भन्ने कुरा भन्न पाइँदैन भन्ने भयो। अनि अब अहिले नेपाली काङ्ग्रेसको वैधताको प्रश्न होइन, संसदको वैधताको प्रश्न पनि होइन। अब फेरि अर्को नाटक, सर्वोच्च अदालतले त डिभिजन बेन्चले गरेको कुरा भएन भन्यो, डिभिजन बेन्चले गरेको कुरा भएन भनेर फुल बेन्चमा पठाएपछि त अब फुल बेन्चमा हामी सामना गर्छौँ त भनेकै छन् शेरबहादुर देउवाजी पनि गगन थापाजी पनि। अब फुल बेन्चमा डिफेन्ड गर्दाखेरि हिजो निर्वाचन आयोगले गगन थापाजीको मागलाई स्वीकार गर्दा त्यहाँ त होइन विशेष महाधिवेशनमा हामीले प्रतिनिधि भनेर सही नै गरेका छैनौँ भन्ने पनि थिए, हामीले हस्ताक्षर फिर्ता लियौँ भन्ने मान्छे पनि थिए। अनि त्यसले गर्दाखेरि त्यसको त छानबिन गरेन नि त निर्वाचन आयोगले, छानबिन नगरिकन पठायो भनेर जब अहिलेको संवैधानिक इजलासले भन्यो भने अब आउने पूर्ण इजलासले छानबिन गरेछ भन्न सक्छ? उसले त अब फेरि फाइल त निर्वाचन आयोगमा पठाउनु पर्यो। अनि निर्वाचन आयोगमा फाइल पठाएपछि त पार्टीको विवाद चल्यो भने निर्वाचन आयोगले त इजलासै गठन गरेर वादी प्रतिवादीका कानुन व्यवसायीहरूको बहस पैरवी सुनेर निर्णय गर्नुपर्छ। अब बल्ल अर्को फुल बेन्चमा यो फैसला लेखिसकेपछि मुद्दा जान्छ, अनि त्यो मुद्दाको सुनवाई अनि बल्ल होला। त्यो मुद्दाको सुनवाईमा काङ्ग्रेसको गगन थापा पक्ष र शेरबहादुर पक्ष धरहरू वाद विवाद आदि इत्यादि गर्लान्। अहिले आम सञ्चारमा आए जस्तो शशाङ्क कोइरालाजीहरू त हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको पक्षमा छौँ भन्न थालेपछि त अब गणतन्त्र नरुचाउने राज संस्थाका पक्षधर वकिलहरू पनि शशाङ्कहरूको त्यो उसमा बहस पैरवी गर्न संलग्न हुने हुन् कि? अनि त्यो कुरा निर्वाचन आयोगमा पुग्ने बित्तिकै ल त्यो विशेष महाधिवेशनमा विशेष महाधिवेशन प्रतिनिधिको हिसाब के के छ त्यो तलमाथि गर भनेर भन्ने बित्तिकै सर्वोच्च अदालतले फाइल फिर्ता पठाइदिने बित्तिकै मैले त मेरो हस्ताक्षर फिर्ता लिएँ त भनिहाल्छ नि। मेरो कुरा मैले तपाईँलाई राख्न सकेँ होला।
भनेपछि यो लम्बिन्छ समय चाहिँ।
यो हो, किनभनेदेखि अहिलेसम्मको गतिविधि हेर्दाखेरि गगन थापाजीहरूले पार्टीलाई त्यसरी आँकेर लिन गएको पनि देखिएन र यो सबै कानुनी र संवैधानिक कुराले गर्दाखेरि वास्तवमा मैले त अघि पछि पनि भन्ने गरेको छु, राजा महेन्द्रले 2015 सालमा 2/3 बहुमत भएको नेपाली काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री भएको विश्वेश्वर कोइरालालाई 9 वर्ष थुने, पञ्चायत व्यवस्था आदि इत्यादि जे जे होस्। अनि छोडेपछि बीपी कोइराला दिल्ली निर्वाचन भन्नुहोस् अथवा जे होस् बस्न गए। त्यसरी 9 वर्ष आफूलाई थुनेको राजा महेन्द्र अनि 31 सालमा बीपी कोइराला फर्केर आउँदा बीपी कोइरालाले के भने, होइन राजाको गर्दनभन्दा मेरो गर्दन माथि छ भनेर पहिले मलाई काटेर सिद्धाउ अनि मात्रै राज संस्थाको अन्त्य हुन्छ भनेर बीपी कोइरालाले किन भन्यो? अब त्यो ठ्याक्कै 62-63 को आन्दोलनलाई जोड्न खोजिदिइरहेको छु म। 47 को संविधान त निर्दलीय पञ्चायती व्यवस्थाको संविधान राजै अब उनीहरूको भाषामा निरङ्कुश सिरङ्कुश जे भने पनि राजैले भन्यो नि त तिमीहरू संविधान बनाऊ भनेर विश्वनाथ उपाध्यायलाई भन्यो। संवैधानिक राजतन्त्रको संविधान त हामीले बनायौँ त देशभित्रै, बाहिरबाट त बनाउनु पर्दैन थियो। अनि अब त्यो संविधान समाप्त गरेर यो व्यवस्था ल्याउनु भयो। त्यो संविधान चलुन्जेल नेपाली काङ्ग्रेस जहिले सत्तामा र कम्युनिस्टहरू सडकमा हुन्थे देशमा संवैधानिक राजतन्त्र हुँदा। अहिले गणतन्त्र ल्याएपछि कम्युनिस्टहरू राज्य सत्तामा र काङ्ग्रेसहरू कम्युनिस्टको चाकरी गर्न पुगे। यो कुरा अब बुझ्नका लागि मलाई लाग्छ शशाङ्क कोइराला, शेखर कोइरालाहरूलाई होइन, हाम्रा काका बुवाहरूले जे विरासत ल्याउनु भएको रहेछ यो विरासत त हामीले गल्ती पो गरेका रहेछौँ भन्ने कुराको प्रत्याभूतिको रूपमा यसलाई मैले लिएको छु। फेरि मैले दोहोऱ्याएर भने कतिखेर सर्वोच्च अदालतको यो फैसला आयो भने सर्वोच्च अदालतकै रजिस्ट्रार भएको मानिस अब अहिले यो कुराको न्याय निरूपण गर्नुपर्ने, सर्वोच्च अदालतबाट फाइल फिर्ता गएपछि हेर्नुपर्ने ठाउँमा पुगेको कारणले गर्दाखेरि र राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै पनि अब अहिले बालेन शाह र रविजीको बिचमा this and that आदि इत्यादि जे जे खटपट हुने सुने गतिविधिहरू जे भइराखेका छन्, यसले गर्दाखेरि अस्ति भदौको 23 र 24 गतेको घटनामा बीबीसीले ल्याएको जे रेकर्ड छ अथवा जे युट्युब सुट्युब हामीले हेऱ्यौँ त्यस अन्तर्गत बाँडिनु पर्यो भनेदेखि त मलाई लाग्छ बालेनजी र रविजी एकै ठाउँमा बसिराख्न त। यसैले संवैधानिक राज संस्थाको पक्षधर हुने बित्तिकै होला अहिले बालेन शाहजी जेसुकै भन्नुहोस्, मधेसवादी दलहरूलाई म राजावादी हुँ भन्ने कुरा सुरा तपाईँहरूले नभन्नु भन्ने बित्तिकै आम जनताले लेख्न थाले तपाईँ त राज संस्थाको पक्षधर हुनुहुन्छ भनेर हामीले भोट दिएको थियो, हाम्रो भोट फिर्ता ल्याउनुहोस् भन्ने। र गगन थापाजी एमसिसी राष्ट्रघाती होइन हो रहेछ भने मलाई थानकोट कटाएर उताबाट खेदिदिनुहोस् भन्ने कुरा। त्यसैले गर्दा यो एउटा नयाँ राजनीतिक समीकरण र यो प्राविधिक दुई तिहाईको सरकार जसमा अहिले पुष्पकमल दाहालजीकै कथन भनेर मैले एउटा कुरा तपाईँलाई निवेदन गर्ने अनुमति चाहेँ। यो अहिले भर्खर मैले हेर्दै थिएँ, रासोपा सरकार धेरै दिन टिक्दैन। त्यहाँ हाम्रो पार्टीका 23 जना, एमालेका 27 जना र काङ्ग्रेसका 33 जना संसद। ती काङ्ग्रेस, एमाले र माओवादी हुँदा चाहिँ चोर चुतिया वाहियात, अनि तिनै रासोपामा प्रवेश गर्ने बित्तिकै महान भने त अहिले सिंहदरबारको नाम नै परिवर्तन गर्छु भन्न थालेपछि यिनीहरूको हैसियत एकपछि अर्को थाहा भयो।
राजसभाका सांसद, पहिला पनि सांसद भएका, अहिले पनि सांसद, रविका निकट मानिने हरि ढकालले भने सिंहदरबार सिंहै छैन हाम्रो भन्दै।
त्यसैले यसै कारणले गर्दा हो यस, किनभने सिंहदरबारमा सिंहै छैन भनेको सिंहदरबारको नाउँ त पछि हटाउनु होला। तपाईँ राज्य सत्तामा हुनुहुन्छ, सिंहदरबारको गेटमा तपाईँ छिर्ने बित्तिकै त सिंहको त्यो मूर्तिबाट भित्र छिर्नुहुन्छ नि, पहिले त निकाल्नुहोस् न। अनि देशको सभ्यता संस्कृति 200-250 वर्षदेखिको हाम्रो मूल्यवान पुतली सडकमा कतिवटा पुतली छन्। अनि यो हरि नेउपाने कि हरिप्रसाद के भन्ने मान्छे हो, हरि ढकाल भन्ने, तपाईँको मनभित्रको हरि छ कि अर्को बाँदर छ? यसैले गर्दाखेरि यो 28 गते शेरबहादुर देउवाको स्वागत सत्कारमा नचिनिएका तर बेग्लै पार्टीका एमाले, काङ्ग्रेस, रासोपाकै मान्छेहरू पनि स्वागत गर्न गए भने अन्यथा मान्नु पर्दैन।
ए स्वागत भव्य हुन्छ शेरबहादुर देउवा भनेपछि।
किनभने अस्ति सुदन गुरुङ मधेस गएर मधेसवादी शक्तिसँग छलफल गऱ्यौँ भन्दा त्यो के के देखायो नि त उनीहरूको के कति बुँदामा, त्यसमा त्यो बुँदामा सहीछाप गर्ने त घन्टी पार्टीको कार्यकर्ता पनि रहेछ नि त।
पहिलो बुदामै छ हिन्दू राष्ट्र बनाउने।
यसैले मनिष झा लगायतका मान्छेहरूले त भन्नुभयो होइन हाम्रो पार्टीको मान्छे हिन्दू हुन पाउँदैन र भने, अनि धर्मनिरपेक्ष देशको नि त तपाईँ त फेरि हो। यसैले शशाङ्क शेखर र बीपी कोइरालाको लाइनमा शेरबहादुरजी आउनुभयो भनेदेखि अब त्यो रासोपाको हिन्दूवादी लाइन र अनि अस्ति भर्खरै मधेसवादीसँग कति भन्ने, यिनै प्रधानमन्त्री होइनन्। नेपाली जनताले, मधेसका जनताले माघ 7 गतेको उहाँको जनकपुरको भाषणमा अधिकारका लागि मधेसका जनता काठमाडौँ आउनु पर्दैन भनेको थियो,
पशुपति घुम्न आयो भन्थ्यो।
पशुपति घुम्न आइपुग्छ भन्नुहुन्थ्यो। अनि अस्ति सुनसरीमा जे द्वन्द्व भयो, अनि त्यो द्वन्द्वका लागि उता दिल्लीबाट कोही बुझ्न आयो कि यहाँबाट तपाईँ जानुभयो? राज्य चलाउनु भएको छ, चाहनु भएको छ है, यति ठट्टा बुझ्नु भएको छ तपाईँले। तपाईँलाई सधैँ राति 12 बजेपछि मात्रै फेसबुकमा लेख्न आउँछ।
उहाँले फेरि स्ट्याटस लेख्नुहुन्छ म एक्लै छु, एक्लै भयो भने लड्छु, हिजो पनि लड्थेँ, फेरि सांसद त 182 जना छन्, के भने हो?
एकैछिन एकैछिन, हिजो एक्लै थिएँ भनेको उहाँले मेयर हुनु र प्रधानमन्त्री हुनुको अर्थै थाहा पाउनु भएन भन्नु पर्यो। किन मेयरमा संसदीय दल हुँदैन नि, अनि त्यसैले त्यहाँ पनि एक्लै, अहिले यहाँ पनि एक्लै होइन भने संसदीय व्यवस्थाको लागि वर्तमान प्रधानमन्त्रीजीले साँच्ची भन्ने हो भने संसदीय प्रजातन्त्रको खिल्ली उडाएको उपहास गरेको देख।
हो।
संसदभित्र कालो चस्मा लाएर नआउनु भनेर सभामुखले रुलिङ गर्नुपर्ने, अनि राष्ट्रिय पोसाकमा नजानुपर्ने, मुलुकको राष्ट्रिय पोसाक समाप्त गर्ने, अनि त्यहाँबाट आफ्नो पार्टीको आफ्नो क्याबिनेटको गृहमन्त्री चाहिँ हिन्दू सम्राट सेनासँग सहीछाप गरेर आउने। हिन्दू थाहा भइगयो, सम्राट भने राजा, कुन चाहिँ सम्राट हो? उता पारीतिर अन्त कतै छ कि यहीँ अहिले निर्मल निवास अथवा नारायणीतिरैको हो? हिन्दू सम्राट सेना, नेपाली सेना त होइन रहेछ, कुन छ अर्को सेना? बालेनलाई यो उसलाई सुदनलाई सोध्नु पर्यो नि त। होइन भने यो संविधान बाँकी छ र तपाईँ हिन्दू सम्राट सेनासँग सहीछाप गर्दै हिँड्नुहुन्छ भने अब यो संविधान पनि छैन। तपाईँले हिजो गरेका रेड कर्नर व्हाइट कर्नर यी नोटिस सोटिस केही अर्थै भएन।
रवि चीन जाँदैछन्, केही नयाँ खिचडी पाक्दैछ। जसरी हङकङमा शेरबहादुर देउवा बसे, चीनबाट सुशासित क्षेत्र हो, त्यहीँबाट उनले शक्ति आर्जन गरेर नेपाल आउँदैछन् भन्ने कुरा पनि कतिपयले चर्चा गरिरहेछन्। चीनले के चाहन्छ? सनातन हिन्दू राष्ट्र, सङ्घीयता खारिजी, राजाको पनि कुनै न कुनै रूपमा भूमिका चाहन्छ र त्यो मिलाएर उनी आउँदैछन्। पश्चिमा प्रभाव घटाउन चीन र भारतको शक्ति लिएर देउवा आउँदैछन् भन्ने चर्चाका बीच फेरि रवि लामिछाने भारतपछि अब चीन जाँदैछन् भदौमा। के खिचडी फेरि पाक्दैछ के हो?
एउटा कुरा म तपाईँलाई स्मरण गराउँ, भारतीय कूटनीतिज्ञ श्याम शरणले भारतले सन् 1960 को दशक यता धारावाहिक सङ्कट नेपालमा लादेको छ भनेर how India seen the world नामक पुस्तकमा लेखेका छन्। गर्दै गर्दा कहिले रोटी र बेटी भनेको छ, कहिले धर्म संस्कृति सभ्यता भनेको छ, संसारका 1 अरब 50 करोड हिन्दूमध्ये 1 अरब त भारतमै बसेका छन् भनेको छ, नागरिकताको बारेमा जे जे टन्टा दुःख हैरानी जे छ चीनबाट के भन्छ। लिपुलेख लिम्पियाधुरा र कालापानीको प्रश्न हिजो ग्रेटर नेपाल भनेर मेयर हुँदा त एक्लै हुनुहुन्थ्यो, अहिले त संसदमा 182 छन् नि। त्यो चिनको चाङ माओ चिङ कि चिङ माओ भन्ने राजदूत प्रश्न उठाउनु भयो, लिपुलेख लिम्पियाधुरा र कालापानीको व्यापार के हो भनेर चीनका राजदूतलाई पनि भेट्नुभयो, भारतका राख्नुभयो प्रश्न।
भारतकोलाई
मेरी बिल्ली मुझी से में हो। अनि भन्दै भारतले नेपालको राजतन्त्र समाप्त पारेर गणतन्त्र स्थापना गर्नु, भूमिगत र सशस्त्र युद्धरत माओवादीलाई राज्य सत्ताको केन्द्रमा ल्याउनु, मधेसीलाई संविधानको विरोध गर्न लगाउनु, सङ्घीय र प्रादेशिक चुनावमा भाग लिन लगाउनु भारतको गम्भीर गल्ती हो भनेर भनेका छन्। चीनले कहिले नाकाबन्दी लगायो हामीलाई? होला, हामी वैचारिक रूपले स्वतन्त्रता स्वाधीनताको बारेमा त विवाद भएन, स्वतन्त्रता अथवा लोकतन्त्र प्रजातन्त्र जे जे भनेको कुरा होला, हाम्रो सम्प्रभुतामाथि जसरी अहिले हामीले भारत मिचेका छौँ भनेका छौँ, प्रधानमन्त्रीजी हामीले चीन मिचेका छौँ किन नभनेको? यो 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 मुस्ताङ आदि इत्यादि जे जे छ, अनि यो टिओबीवाला कुरालाई किन नभनेको? र चीनले त थ्रेट गरेको छ। रविजी, तपाईँ जस्ता कति रवि चीनले देख्या होला, चीनले त थ्रेट गरेको छ कि जिम्मेवारपूर्वक छिमेकी मैत्री अगाडि बढाएर लिएर जाने भनेको यो अहिले टिबेटियन सम्बन्धी अन्तर्राष्ट्रिय गोष्ठी कसले रोक्यो?
त्यो रोक्यो, सरकारले रोक्यो होइन।
अनि दलाई लामाको जन्मोत्सव कसले मनायो? अनि त्यो कुराको बारेमा चीनका राजदूतले नेपालका प्रधानमन्त्रीलाई सचेत गराएनन्? अनि त्यो सचेत गराएको पृष्ठभूमिमा जाँदै हुनुहुन्छ तपाईँ। यसैले नेपालको राष्ट्रिय एकता अखण्डता एकछिन मान्नुहोस् न, अहिले पनि भारतीय अथवा पश्चिमा एमसिसीवाला गतिविधिको कारणले गर्दाखेरि यहाँको युरेनियम प्रशोधन अब जे जे कुराले गर्दाखेरि हामीले यति बढी चीनको विरुद्धमा अथवा चीनले यस्तो गर्यो भनेर भनिराखेका छैनौँ। र काठमाडौँमा बसेका यी धेरैचोटि हामीले कुरा गऱ्यौँ, अर्बौँको सङ्ख्या अर्बौँको लगानीमा बनेका यी बौद्ध गुम्बाहरू कहाँबाट आउँछन्? त्यो चीनलाई डिस्टेबिलाइज गर्ने अथवा चीनको स्वार्थलाई तलमाथि गर्ने र त्यहाँभित्र नेपाल प्रहरी नेपाल सरकार प्रवेशै गर्न नपाउने, तर त्यहाँभित्र त्यो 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 टिबेटियन ड्रेसमा अमेरिकी सुरक्षा निकाय बसेको छ कि शक्ति बसेको छ कि सेना बसेको छ कि। अझै आजभन्दा 3 वर्ष अगाडि नै यो नेपालको सशस्त्र प्रहरी बलले मधेसमा साम्प्रदायिक दङ्गा फैलाउनको लागि एनजिओ आइएनजिओको भरमार प्रयोग भएको छ भनेको छ। अनि त्यो साम्प्रदायिक दङ्गामा अस्ति पुगेर आएको गृहमन्त्री के भन्नुहुन्छ? हिन्दू सम्राट सेना। कसको बलमा हिन्दू र मुस्लिमको झगडा भयो अरे, त्यहाँ मुस्लिमले सही गरेको छ? खोइ मुसलमान भनेपछि त तपाईँहरूले उठाएको द्वन्द्व थियो त्यो, तपाईँहरू आएर यो गर्नु। फेरि आज सुन्दैछु चारजना
ए आफैले उठाए आन्दोलन अनि आफै गए सेलायौँ हामीले पान्दिन आन्दोलन भन्ने बनाए।
एकैछिन, किन हामी यत्तिकै नगरौँ न, benefit of the doubtfulness goes to the accused. हामी नागरिकहरू हौँ, शङ्काको सुविधा हामीलाई छ। तपाईँले त्यो 11 गते 10 गते बोलबम जाँदाखेरि राति किन टाइम रोज्नुभयो? एक। अनि त्यो डिजे बजाउनु पर्छ भने चर्को स्वरमा डिजे किन बजाउनु भयो? त्यो दिउँसै सेलाएको भए के हुन्थ्यो? अथवा डिजे बजाउने सजाउने दिउँसै गतिविधि गरे भए के हुन्थ्यो? अनि राति बजाउनु भयो, बजाउँदै गर्दा यहाँबाट त गइहाल्छ, तर होइन नबजा भनेर कराउने बित्तिकै अब त्यहाँ तत्काल अर्को पक्षको 200-300 मान्छे कसरी जम्मा भयो? 2 मिनट 5 मिनट नभइकन। होइन भने त डिजे बजाएर हिँडेको थियो त गइहाल्थ्यो नि। अनि जब त्यो दुई पक्ष भेला भयो अनि त्यहाँबाट बत्ती गयो। कसले निभायो बत्ती? विद्युत प्राधिकरणलाई कसले निर्देशन दियो? बत्ती निभेपछि पुलिस गएर गोली हान्यो। अब प्रहरी गएर गोली हाने मात्रै होइन, 9 जना मान्छेलाई गोली लाग्यो। अब अहिले गर्दा गर्दै 4 जना मरिसकेछन्। 9 जना मान्छेलाई गोली लाग्दा कुनै एउटा मुस्लिमलाई किन लागेन? यदि दुई पक्षको द्वन्द्व थियो भने, होइन भने दुई पक्षको द्वन्द्वलाई मिलाउन जानुभएको गृहमन्त्रीजी, तपाईँले गरेको सही छापमा मुसलमानको कसको सही छाप छ? कसले उठाएको द्वन्द्व भन्नु त पऱ्यो नि त। मुसलमान पक्षको द्वन्द्व रामेश्यामे अथवा उहाँहरूको जे जे नाम होला त्यो थियो, हिन्दूतर्फको यो यादव स्यादवले गरेको थियो, छ छैन? अनि हस्ताक्षर कोसँग गर्नुहुन्छ? हिन्दू सम्राट सेनासँग। द्वन्द्व मुसलमान र हिन्दूको बिचमा भएको छ, मुस्लिमहरूसँग किन सम्झौता गर्नु भएन? अनि यो तपाईँहरूको यो तपाईँले चलाइराखेको त छ यो, होइन भने यो शङ्का किन नगर्ने? यस कारणले गर्दाखेरि अब अहिले 4 जना सहित, अब हामीले त जाने त्यो पढ्दा बच्चा समयमा राणा शासनको विरुद्धमा 4 जना मान्छे शहीद भए, अहिलेसम्म ती शहीदहरू आदरणीय स्मरणीय जे जे हुनुहुन्छ। यो राज्य प्रणाली आएपछि कतिजना शहीद भएर कसलाई तपाईँले 10-10 लाख दिनुभयो? यी शहीदहरू कसले चिन्छ नेपाली जनताले? कसको इच्छामा शहीद? हिन्दू र मुस्लिम दङ्गा भयो रे, अनि त्यहाँ हिन्दू मर्यो, हिन्दूलाई चाहिँ तपाईँले शहीद घोषणा गर्नुभयो, दङ्गामा गएको मुस्लिमलाई चाहिँ हेप्या हो, उसलाई चाहिँ शहीद गर्नु, उसलाई चाहिँ सम्मान दिनु पर्यो कि परेन त? किनभने मेलमिलापमा ऊ आएकै छैन। ऊ किन आएको छैन भने ऊ त्यहाँ थिँदै थिएन, उसले गरेकै आन्दोलन होइन। यस्तो राज्य।
यो केही कनेक्सन छ शेरबहादुर देउवा नेपाल फर्किनु, रवि लामिछाने चीन जानु, यो के कनेक्सन छ? उनी चाहिँ अहिलेसम्म चीन स्वशासित क्षेत्रमै बसोबास गर्नु,
हो किनभने म होइन, म मधेस र पहाडलाई जोड्नका लागि मधेसबाट चुनाव लड्न गएको भने होइन।
के खिचडी पाक्दैछ त्यसभित्र?
गगन थापाजीले कति जोड्नु भएछ?
हो, हार्नुभयो।
आफै जिरो हुनुभयो, मधेसवादी पार्टी कुनै जिरो, संसदमा एउटा पनि दल छैन भने हिजो हालाकि यिनीहरूले गरेको ठिक थियो, मैले भनेकै होइन फेरि, तर नेपाली जनताले हिजो यिनीहरूको काङ्ग्रेस, एमाले, माओवादीका 12 बुँदेका यिनीहरू यी डोकेहरूको विरुद्धमा त्यो भारतीय अथवा पश्चिमा दलाल जे जे गतिविधि जे जे भनेर होला, नेपाली जनताले विकल्पमा जसलाई मत हालेका थिए तावामा भुटेको माछो भुङ्ग्रोमा झरे जस्तो भयो अहिले।
हो,
अब नेपाली जनता विकल्पै छैन। उहाँहरूले महान काम गरेको भने होइन, तर के हो भने शेरबहादुर देउवाको घरको नोट डढ्यो नि, त्यो नोट सधैँ राखेर राज्यलाई बुझाएको भए के हुन्थ्यो? किन डढाउनु भयो? ल डढाउनु भयो। डढाएपछि शेरबहादुर देउवाले हजार गल्ती गरेका थियो होला, जे जे गरेका थियो होला, कानुनको दायरामा ल्याउनुहोस्, मानवाधिकार र विधिको शासन त होला नि। तर यो राज्य, यो सरकार आएपछि कोही एउटा मान्छेलाई तपाईँले कारवाही गर्न, सजाय गर्न, कानुनको दायरामा ल्याउन सक्नुभयो? जति पक्रिनुभयो राति रात देशको भूतपूर्व प्रधानमन्त्री भएको मान्छेलाई राति गएर पक्रिनुहुन्छ गृहमन्त्री भयो भनेपछि यो सरकारको शैलीले नादिर शाहको सरकार जस्तो त भएन यो।
राति 3 बजे
यस कारणले गर्दाखेरि तपाईँहरूप्रति जनताको वितृष्णा चरम चुलीमा पुग्यो। त्यो 120 दिन पनि हुनु परेन।
भनेपछि यो सरकारको आयु धेरै समय छैन, ठुला दलहरूले भने चाहिँ
होइन, अहिले पनि सरकारले आफ्नै आयुमा त चलिराखेका कहाँ छ र, कहिले उता केले भनेर, कहिले यता यसले भनेर। अनि संविधान बहस पत्रको लागि तपाईँले जे जे गर्नुभयो होला, जति मान्छेहरूले बहस पत्रमा भाग लिए होला लिएन, काङ्ग्रेस एमाले माओवादी त सबै त्यो बहस पत्रबाट अलग भए। काङ्ग्रेस एमाले माओवादी अलग भयो भने अहिले भएको संविधान ठिक रहेछ। तपाईँले संविधान संशोधनको लागि बहस पत्र बनाउँदाखेरि त सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र हो कि होइन भनेर थाल्नु भएको थियो होला। होइन, मलाई त अब राजा विरोधी के अरे राजाको पक्षधर धर्मको पक्षधर नहुनु भनेपछि तपाईँको बहस पत्रको औचित्य स्थापित गर्नुभयो।
फिल्म बनाउने मान्छेलाई संविधान संशोधनको मान्छे राखेछन् फेरि, यो के हो खास?
अनि त्यो फिल्ममा
उहाँले बनाएको फिल्म फेरि अधिकांश सबै फलप रहेछन्।
होइन ठिकै छ त, त्यसैले त्यो फिल्म बनाउँदाखेरि त्यहाँ नाच्ने अर्को कुनै चाहिन्छ कि चाहिँदैन त? अब प्रधानमन्त्रीजी पनि त के ऱ्याप गाउने साउने मान्छे होला, अनि एक्लै त फिल्म बन्दैन नि।
यहाँ एउटा कुरा अर्को पनि चर्चामा आइरहेछ, सोसल मिडिया या मेन स्ट्रिम मिडियाहरूले नल्याए पनि मनिष झाले नै त्यो कुरा उजागर गरे, हामी कतिपयले ख्याल पनि गरेका थिएनौँ होला। मुख्य सचिवको विदाईमा प्रधानमन्त्रीका सल्लाहकार जो असीम शाह छन्, प्रमुख राजनीतिक सल्लाहकार पनि होइनन् उनी, सल्लाहकार मात्रै हुन्, उनले विदाई गरिरहेछन्। 35 वर्ष राष्ट्र सेवाका लागि काम गरेका मान्छे, उनी कमजोरी होला के होला अरू अलग पाटो, उसको सम्मानलाई एउटा स्वकीय एउटा सल्लाहकारले गर्ने कि एउटा मन्त्री प्रधानमन्त्रीले नै विदाई गर्ने हो कि के हो यो खास? उनले चाहिँ यो भद्दा मजाक भयो भनिरहेछन्।
हो, एकछिन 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 एकछिन, त्यो घन्टीमा भोट हाल्ने सिंहदरबारका मान्छे देख्दैनन् हो, थाहा भयो होला नि। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरा। राज्य सत्ता त्यति ठट्टाको खेल होइन नि।
यति सिंहदरबारमा बस्नेहरूले पनि तिमीहरूले पनि भोट हालेको थियो घन्टीलाई, खायो के हो बोस, घन्टी देखाइदिए होइन, त्यति बुझ्दा भयो।
होइन भनेदेखि तपाईँलाई आदर मर्यादा सम्मान प्रतिष्ठा, एकछिनलाई मान्नुहोस् मेरो पदावधि सिद्धियो, म कुर्सी छोडेर हिँडेँ, तपाईँ स्वागत गर्न आउनुभयो भने के हुन्छ? तर त्यति शिष्टाचार पनि म्यानेज गर्न नसक्ने त्यस्तो पनि देशमा लोकतन्त्र मन्त्री प्रधानमन्त्री हुन्छन् भने कस्ता मान्छेलाई लिएर आएछन्।
मुख्य सचिवको विदाईलाई मजाक बनाइन्छ यहाँ। अहिले फेरि ग्यासको हाहाकार छ देशभरि। राजसभा कार्यकर्ताहरू फेरि भन्छन् घन्टीकाहरूले चाहिँ ए कङ्ग्रेस एमाले माओवादीहरूले बालेनलाई बदनाम बनाउन असफल बनाउनलाई गरेको नि भन्ने कमेन्टहरू तल पाइन्छ। फेरि हामीले ग्यासको अभाव छ भनेर भन्दै गर्दाखेरि खास यो के हो?
अब ग्यासको आपूर्ति चाहिँ निरन्तर जारी रहने अनि सप्लाई चाहिँ जनताले नपाउने भनेपछि दुई तिहाईको हैसियत पो थाहा भयो त आउनलाई।
व्यापारीले पनि टेरेनन्।
व्यापारीले पनि टेरेनन् मात्रै होइन, तपाईँले त्यति म्यानेज गरेर जनतालाई त्यो ग्यासको सिलिन्डर पनि दिन सक्नुहुन्न रहेछ, के को दुई तिहाई तपाईँ?
एक्लै परेम भन्ने कुरामा राजसभाका सांसदहरूले के भनेर डिफेन्स गरेछन् भन्दा अहिले प्रधानमन्त्रीले लेखेको ठिकै हो अरे, हामी सङ्घमा मात्रै भयौँ, स्थानीय र प्रदेशमा भएनौँ, त्यही भएर काम गर्न नसकेको त्यो आशयले भन्नुभएको प्रधानमन्त्रीले भन्छन्। फेरि
आत्तरिका, तपाईँलाई किन स्थानीय र प्रदेश आदि इत्यादि चाहियो?
उनीहरू चाहियो अरे, अब सङ्ख्या पुगेन अरे, फेरि के हो?
होइन होइन, मधेसका मान्छे अधिकार खोज्नलाई काठमाडौँ नै नआउनु पर्ने अनि काठमाडौँमा आएका सिलिन्डर किन बाँडिराख्नु पर्ने?
अहिलेको संविधानले सङ्घ सरकारले गर्न खोजेको काम प्रदेश या स्थानीय तहले रोक्न सक्छ?
सङ्घलाई रोक्न सक्ने कुनै ताकत छैन।
अनि यिनीहरू किन भनिरहेछन् अझै पनि सङ्ख्या पुगेन, हामीलाई स्थानीयमा पनि जिताउनु, अब प्रदेशमा पनि जिताउनु, त्यसपछि बल्ल बनाउँछौँ देश भन्छन् राजसभाका नेताहरू। संसदमै संसद बाहिर प्रतिक्रिया त्यही छ उनीहरूको। फेरि यो जनतालाई बेकुफ बनाउनु मात्रै हो।
त्यो राज्य सत्ता चलाउनका लागि नि भीष्म पितामह सरसैयामा लडेका रहेछन्। यत्रो युद्ध भयो, कोनि के भयो, 18 वर्षको युद्ध, यो त भन्न सकिँदैन। आउने पिँढीलाई कसरी सम्झाउने प्रभु भन्दाखेरि तिमीहरू चिन्ता गर्नु पर्दैन, त्यो तिमी एक मिनटमै टुङ्गिन्छ भने 18 वर्षको कुरा त 18 दिन लाएर पनि कोही सुन्दैन, 18 महिना पनि लाएर। उहाँले भन्नुभएछ, कह काल कानी मित्राणी कह देश कौ बयागमौ कश्चाहम काचमे शक्ति इतिर चिन्त्य मुहुर्मु। क काल समय के छ, कानी मित्राणी मेरा मित्रहरू कति छन्। मैले त्यसैले प्राविधिक दुई तिहाई भनिराखेको कुरा 3 करोड नेपालीमा 51,83,000ले मात्रै मत दिएको हो। कानी मित्राणी मेरा मित्रहरू कति छन्, कह काल कानी मित्र कह देश, देश परिस्थिति के छ, कौ बयागमौ त्यतिखेर पनि कौ अहम गमौ भनेनन् नि, त्यतिखेर पनि बहुलवाद बहुदलीयता, कौ भनेको हामी कहाँ जाने भनेको, कौ बयागमौ कश्चाहम म को हुँ, काचमे शक्ति मसँग कति शक्ति छ, इतिर चिन्त्य मुहुर। यो कुरा बार बार चिन्तन गर्नुहोस्। तपाईँको दुई तिहाई तीन तिहाई जे भने पनि एउटा सिलिन्डर बाँड्नेसम्म क्षमता रहेन रहेछ, देखिहालियो नि।
पूर्जा बाँड्न खोजेको स्थानीय तहले सहयोग गर्नन् भनेर मन्त्री रुन्छन् फेरि सदन आएर, रुवाबास छ।
अनि स्थानीय तहले पूर्जा बाँड्न दिएनन् भने तँलाई पूर्जा दिन्छु भनेर अस्ति 5 जनालाई आत्महत्या गर्न विवश किन बना त, हैसियतै रहेन रहेछ। छ्या,
सांसदहरू गएर फेरि पर्खाल भत्काइयो भनेर ठाडो अम्लो गर्छन् सेना।
सांसदहरू यिनीहरूको बारेमा तपाईँ फेरि सांसद होइन मन्त्री भए मान्छे फल्नाका हात खुट्टा सुट्टा भाँच्दिने।
होइन, सेनालाई पनि गएर थर्काए, यो चाहिँ पर्खाल भत्काउनु छिटो भत्काइहाल भन्ने हिसाबले के हो यो चाहिँ? फेरि
ठिकै छ त, सेनाले पनि त सिंहदरबार डढ्दाखेरि जनबल क्षति नगर्ने धनबल मात्रै गयो भने जाओस् भनेको, त्यही राजा वीरेन्द्रको वंश विनाश गर्दाखेरि थाहा नपाउने सेना, सेना पनि के कतै के भयो। अब सेनाको बारेमा गर्व गर्ने कि नगर्ने भन्ने प्रश्न उठ्न थालेको छ।
कतिपयले त सेनाकै कारणले यो सरकार बनेको पनि भन्थे नि त, तर सेनामाथि नै अपमान प्रहार हुन थालेको कि जस्तो देखिन्छ फेरि।
हो त सुशीला कार्कीलाई शपथ ग्रहण कसले गरायो त सेना नभएको भए? यो संविधानले त शपथ ग्रहण गर्न मिल्दैन थियो। त्यसैले सेनालाई पनि थाहा होस् कस्ता पात्रहरू बोकेर हिँडिएछ भनेर।
तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।